देखेर नि कुदुम कि कहाँ जाउँ भएको नि हो, तेरो खुट्टा झन् क्याराप्पै भयो कि।
टी सर्ट चुम्नु त यो। यहाँ यहाँ यहाँ।
गाइस, यहाँ अब यस्तो गर्दा गर्दा यस्तो हुन्छ नि त यिनीहरू चाहिँ हो।
यसरी राम्री भइरहेको।
यो नेपाली शिरु चाले संसार बैना किन्छ।
बियरको बोतलको सिन थियो कि अन्त भाग्ने हुँदा चाहिँ
अरे bro.
Happy birthday to you.
लुची, यो चाहिँ खिर, यो नानीको बर्थडे केक, यो आलु।
नयाँ सजाउ है संसार।
र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया सारङ्गे लु मेरोबाट लु। अन्त गाइस, आज चाहिँ हामी यतिकै बसिरहेको छौँ है घरमै। अनि लाइक योभन्दा अघिको भ्लगमा मैले तपाईँलाई भनिसकेको थिएँ, अब आज चाहिँ हामी यहाँ माथि सुबोधकोमा जाँदैछौँ भनेर है। किनकि आज चाहिँ लाइक एकदमै स्पेसल दिन छ, सुबोधको नानाको बर्थडे छ, त्यही भएर हामी जानु आँटेको। आज जस्ट बिहान उठेर हेर्नु गाडी दिन पनि क्या दामी भइरहेको छ। ल गुड मर्निङ। क्या मजाले खोलिरहेछ दिन हेर्नु न हो। अनि त्यो लुगाहरू पनि ड्याम्मै सुकाइरहेछ। यहाँ माथि छप्परतिर पनि सुकाइरहेछ लुगाहरू हो। अन्त अब चाहिँ फर्स्ट अफ अल चाहिँ अब यहाँ खाना खानु आँटेको, खानासाना खाएर चाहिँ जानुपर्छ। हँ? अँ, लुगा सुकेको छैन लाइक हिजो बेलुका अचानक राति फेरि पानी पऱ्यो, फेरि उठाएर राखेँ, त्यहाँदेखि फेरि आज बिहान सुकाएको। क्या टन टन घाम लागिरहेछ। दामी छ वेदर जे होस्। तपाईँकोतिर तपाईँ कहाँबाट हेर्नुहुँदैछ यसो कमेन्ट गरिदिनुहोस्। अनि तपाईँहरूकोतिर वेदर कस्तो छ यस्तो कमेन्ट गरिदिनुहोस्। हाम्रो त दिन खोलियो finally after a long days guys. खासमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ लाइक यो पानी परेर परेर के भन्छ लुगाहरू सुक्दैन नि, यसकै भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ। दिदी आज फ्री हुनुभएको थियो, आजै घाम लाग्यो, यस्तो त हुन्छ। प्यान्ट पनि सुकिसकेको छ निकै मेरो, यो प्यान्ट यो पनि धोएँ मैले हो सबै। लु खाजा खाइदिउँ अब। लु गुड मर्निङ सबैजनालाई। को अर्को बहिनी चाहिँ? ए साह्रो पर्छ। के सब्जी मुन्टा हो बुतु?
सबै मिक्स।
Mix veg.
खा खा, भोक लाग्यो भने हेर्नु त। खा। अहिले त्यो खतरा खुचुक हुन्छ।
यो पानी तान्दैन नि अलिकति। लु अब आज अलिक खाजा, अब खाजा खाएर चाहिँ निस्किनुपर्छ, प्लस भिडियो पनि बनाउनुपर्छ रिल्सहरू।
कति छैन।
मुख पनि दुख्छ छैन। लु खानापिना पनि भइसक्यो गाइज। अब चाहिँ हामी राजा रानीको सुट गर्नु आँटेको हो। अन्त दिदीहरू पनि आइपुग्नु भयो, अब सुट गर्नु आँटेको। लु गाइज, बियर रेडी भइसक्यो हाम्रो।
त्यो देखाउनु हुँदैन।
के रहेछ त्यो? के हो त्यो भन त, के हो?
One hour later.
यहाँ हेर न गाइज, यहाँ अब यस्तो गर्दा गर्दा यस्तो हुन्छ नि त यिनीहरू चाहिँ हो।
भिडियो
मलाई त लाग्दै थियो नि।
ऊ दादाको खुट्टा।
ठोकिएको बिस्तारै मेरो।
म त जाउँ कि नजाउँ भएको नि कुदाउनु के?
भिडियोमा चाहिँ यति साह्रो दुःख गर्नुपर्छ।
छ्या।
बाई मिस्टेकले, बाई
कुकुली, तिम्रो फोन सेटमा त्यो थिएन?
बाई मिस्टेकले।
के?
ल्याउ त क्यामेरा।
ब्यान्डेड?
कस्तो ब्यान्डेड?
जस्तो ब्यान्डेड भए पनि।
उयोहरू ल्याउ त, डेटोलहरू बोल्नु।
जे जे छ सबै ल्याउ न।
सो गाइज, अलिकति यहाँ चाहिँ दुर्घटना भइ पठायो, लाइक खोइ बिस्तारै त गर्नु खोजेको कि, तर अब जति पठायो नि त हामी आफै।
उहाँ लुगामा खुन, म त तिरिङ्गै भएँ नि।
खुन हो?
अन्त
खुन
होइन, यो खुन होइन।
ए, बस त।
रङको।
बोतल पनि
म त खुन देखेँ कि।
दुखेको छैन?
ए।
पोल्दैछ नि चारो।
ओइ, उयो देन पानी। पानी ल्याइदेन।
पानी ल्याइदेन।
ए, पानी ल्याइदेन।
यो त खासमा हाम्रो यो अलिकति बियरको बोतलको सिन थियो कि, अन्त भाग्ने हुँदा चाहिँ धन्न हामीलाई चाहिँ भयो केही छैन कि, दिदीहरूलाई चाहिँ केही भएन। त्यो चाहिँ अब
म त नि खुन देखेर नि कुदुम कि कहाँ जाउँ भएको नि हो, तेरो खुट्टा झन् क्याराप्पै भयो कि। आ, म चाहिँ यस्तो भन्दै थिएँ, आ, भन्दै भएको।
सावधानी सावधानी हटी दुर्घटना घटी भन्ला जस्तो। ओ डेटोल कहाँ छ डेटोल?
अब डेटल लगाउनु हुँदैन।
अन्त झन् सेप्टिक हुँदैन।
एकछिन
सेप्टिक हुँदैन हौ, सेनिटाइजर अनि डेटोल लाउनुपर्छ हौ।
सेनिटाइजर लगाइदिनु न। डेटोल त छैन।
डेटोल लाउनुपर्छ, सेप्टिक नभए सेप्टिक हुन्छ।
अबे
यसलाई थाहै छैन रहेछ अब, होइन कि होइन भन्छ पर गएर फेरि हो।
यादै छैन मलाई।
म त देखेँ खुन चुको कि म त अतालेर कहाँ जाउँ जाउँ कुद्नु पनि सकिनँ म त यिनीहरूलाई खेदाउनु।
बिस्तारै कुद्दै रहेछ।
अन्त के गर्नु भन्दा खुन ए यो यसको झन् खुट्टा यहाँ क्राप क्राप पसिगयो।
धन्न भिडियो चाहिँ गर्दैछ, भिडियो नभएको चाहिँ रड्डी हुन्थ्यो।
ए
नभन्नु न, तर्स्यो मात्रै।
त्यो खुट्टा गरिहाल्छ।
यहाँले त त्यो झोला पनि
उयो हेर्नु, यता पनि काट्दैछ।
यहाँ चाहिँ त भाइ पुछौँ तेरो यहाँ चाहिँ त ऊ
यहाँ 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 मासु
मेरो त यहाँ पनि काटेको, तर सानो सानो काटेको मेरो
अन्त कस्तो बोतलमा क्रापै भयो कि
दुख्दैन पनि त अन्त।
जोस।
झन् सोम्पेको त नि झन्
उयो सुन्नु त, टी सर्ट सुन्नु त यो।
यहाँ यहाँ यहाँ
तपाईँहरू
म झन् सोम्पेको खुट्टा चाहिँ त्यो उसमै पऱ्यो कि म त ला यसको खुट्टा चाहिँ काटेँ भनेर सोचिरहेको थिएँ।
घाममा मजाले त्यो चिसो चिसो उठाएर त तपाईँहरू
अबदेखि त्यस्तो नगरौँ, भइहाल्छ भइहाल्छ।
अर्को अर्को दे
नानीको सिनमा दुई खेप त्यस्तो भयो है।
म पनि त लडेँ बङ्गै।
त्यही त तिम्रो सिन एक खेप त्यस्तो भयो अहिले।
सावधानी हटी दुर्घटना घट।
मलाई त कस्तो यस्तो भइरहेको थियो, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भइरहेको थियो है।
त्यत्रो सोच्नु पनि भ्यायो यस्तो सर्ट टाइममा।
अनि
कसम कसम त्यहाँनिर हाँस्थेँ कि म राजा भनेको राजै हो भन्दैछु नि। ल भाइलाई एकछिन रोक्नु लगाउँ कि जाउँ कि नजाउँ म यसो गरिदिइहाल्छु एकै टेकमा भनेर चाहिँ आएको खासमा चाहिँ कि उयसले जिउले कराप्पै
कसरी चाहिँ फुट्यो यो चाहिँ? अबै जिउले
छम्मै पानी बसेको होइन जिउमा उतै उहाँ जाने पछि
अनि म त याद पनि थिएन दिदी आयो भनेर, अचानक पानी आयो त टाउकोमा आउँदा कस्तो तर्सिन्छ।
पक्कै ऊ यिनीहरू चक्करमा ठुक्लाएको नि म
बिस्तारै सोर है
कुद्न जान्दैन थियो।
पानीले स्याम
त कुद्नु पनि सकिनँ है डर लागेर।
काटो काटो कुद कुद कुद।
अब रि गर्नु पर्थ्यो तिमी नकुदेको भए।
अन्त बटल फुटेको थाहै छैन
अताले पनि
मलाई पनि थाहै छैन, म पनि देख्दिनँ।
म त देखेँ नि त तेरो खुट्टाले कस्तो झन् ठेल्यो कि
मलाई त थाहा छैन रहेछ अब।
म यहाँ यसो फ्याँक्दै थिएँ होइन, तेरो खुट्टा यस्तो देखेँ होइन बटनमा च्याप्प लाग्यो कि आया अब चाहिँ स्कुलमै यसो सुबोध के हातमा जाँदो रहेछ।
मजा आयो त, it was a great experience. अबदेखि चाहिँ बोतल चाहिँ युज नगरौँ। त्यो हाम्रो पहिला जुन रक्सीको बोतल युज गर्थ्यो नि प्लास्टिकको हो।
अँ त्यो भए चाहिँ ठिकै थियो।
सो गाइज अहिले चाहिँ हामी जस्ट नुहाइ धुवाइ गरिसक्यो, अब चाहिँ हामी निस्कन लागेको है सुबोधको घरको लागि, त घरतर्फ है, किनकि अब दिदीको बर्थडे छ। अन्त अब यस्तै भएको अब है। सो it was आजको डे चाहिँ लाइक हुन्छ नि एकदमै हानिकारक भयो हामी सबैजनाको लागि। Like it was our mistake, हाम्रै मिस्टेक थियो। हामीले खासमा अलिकति त्यो सेफ्टी प्रोटोकलहरू चाहिँ युज नगरी क्या हुन्छ भइहाल्छ होला भन्ने गरेको थियो, बट अबदेखि चाहिँ सिक्यो है। अन्त ठिकै छ, केही छैन। अब चाहिँ रेडी हुन आँटेको, लुगा लाउँदैछ हो। मजा आयो,
त्यस्तो गर्नु पनि भएको छैन,
घुम्चाउनु पनि भएको छैन। अब यसको भएछ त हस्पिटल पनि निस्किनु पर्ने भयो अब। देखाएर फेरि तर सिलाइ भयो भने चाहिँ रड्डी हुन्छ भाइ।
सिलाइ गर्दिनँ। त्यो एउटा क्रिम पाउडर दबाई, त्यो पाउडर हुन्छ, पाउडर लाउनुपर्छ कि सबै भइहाल्छ।
त्यो दबाई पाउँछ कि मल्लम, मल्लम पनि हुन्छ एउटा पुरा टालिदिन्छु छ्याप्छु। जानु आँटेको माथिबाट कल गरेको गरेकै छ, ढिलो भइसक्यो छिटो आइज भन्नुहुँदैछ। अब चाहिँ जस्ट हामी गएर केक सेक किनेर दिदीको बर्थडे मनाइदिने। अनि त्यसपछि हेरौँ, अझै एउटा अर्को खुसीको खबर पनि छ गाइज, आज तपाईँलाई सरप्राइजेस छ। यस्तो खुसीको दिनमा यस्तो दुर्घटना भयो, हेर्नु न। अब यहाँ खुनै खुन लागिरहेको छ खतातिर पनि। अब चाहिँ जस्ट निस्किन आएको, सबैलाई बाई भनिदिइरहेको छु, त्यसपछि जान्छु। ल बाई बहिनी, टेक केयर। ल बुधु बाई बाई। ल बहिनी छिटो न छिटो न।
Bye bye
ए अर्को फेरि आयो ल। ओ बाई, ल टेक केयर, राम्ररी बस्नु।
bye bye.
अलिकति हात पखाल्नु पनि जाम त बाहिर पो राखिरहेको जस्तो के भयो। यो अहिले चाहिँ थाङ्नाहरू मजाले बाँधिरहेको छ। अब बजारमा गएर ड्रेसिङहरू गर्नु दिनुपर्छ, त्यसपछि चाहिँ सामानहरू किनेर जानुपर्छ, दबाईहरू के के लाउनुपर्छ। ए कसरी राम्री भइरहेको। Bye bye. गाडी पनि अब पाउँछ पाउँदैन हो, भनेको बेला त कहिले पाउँदैन गाडी पनि है। लु फ्यामिली, हामी चाहिँ बजार आइपुगेर पनि दबाईहरू किन्यो, अहिले ब्यान्डेजको सामानहरू किनेको छ, त्यो ड्रेसिङहरू गर्ने हो। अन्त अब चाहिँ हामी यहाँबाट गएर केकहरू किनेर चाहिँ ताज बेकरीमा गएर केक किन्ने, एग भएको अन्डावाला। यहाँ राजुमा चाहिँ लाइक एगलेस मात्रै पाउँछ नि त। अन्त केकहरू किनेर चाहिँ गिफ्टहरू किन्नु जान्छौँ यहाँ तल हाट बजार साइड है। अनि त्यसपछि गिफ्टहरू लिएर हामी सिधै गाडीमा चढेर माथि गइहाल्ने, गएर ट्याङ्क ट्याङ्क केक काटिदिइहाल्नुपर्छ दिदीको। त्यस्तै छ। देखा देखा के थियो ब्यान्डेज यस्तो हुन्छ नि। माथि गएर अब मलम पनि किनेछौँ, मलम लगाएर चाहिँ मलम पट्टी गर्नु। इस हामीले यहाँ केक पनि किनिसक्यौँ हो। अन्त त्यस्तो ठुलो चाहिँ अब सकेन हो, सानै किनिदिइरहेको छौँ दिदीको लागि। अन्त अब चाहिँ यहाँ तल गिफ्टहरू किन्नु जानु पर्यो।
हाट बजार साइड अब बिस्तारै घुम्दै घुम्दै खाली छ आज बजार पनि। हुन्छ ल दा, thank you so much दिदी, thank you. यहाँनिर केक, यहाँनिर गिफ्ट छ हो। अब चाहिँ हामी यहाँबाट यहाँ माथिबाट गाडी रिजर्भ गरेर चाहिँ एकैचोटि लाइक अब पर्खिरहनु पनि पुरा टाइम लाग्छ हो। 30 रुपियाँ भाडा 60 रुपियाँ लाग्छ टोटल। अब रिजर्भ पनि 100 रुपियाँमा पुऱ्याइदिइहाल्छ हो। सो त्यही भएर चाहिँ हामी प्रायः चाहिँ रिजर्भै गइहाल्छौँ, साटसुट हो, मान्छे पनि खाली ढुक्कै होइन। अन्त अब चाहिँ माथि गएर guys happy birthday to you मनाउनु पर्छ। I'm really excited for my sister है, एकदमै एक्साइटेड छु म पनि। ल गाडीमा सट्टै चढेर हामी दुई भाइ माथि सुबोधको घरको माथिपट्टि आइपुग्यौँ हो। अब यहाँ ओह्रालो झर्दैछौँ, जाँदैछ ओह्रालो टङ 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 के गर्दैछ कुनै बडीहरू छ दिदीहरू, अनि बडाहरू पनि आउनु भएको छ, काक्सहरू छ हो, थुप्रो छ मान्छे चाहिँ, रमाइलो हुन्छ होला। ओभर रमाइलो हुन्थ्यो, कसम भइदिएको
रमाइलो होइन नि
ओभर रमाइलो हुन्छ। तपाईँहरूलाई भन्दैछु त आज सरप्राइजै सरप्राइज थियो, बट अब यस्तो भएको आजको दिनमा है ब्याड लकै भयो जस्तो भनौँ न होइन। तर पनि केही छैन, हामी चाहिँ
होइन, ब्याड लक साथसाथै खुसीमा आयो नि त,
अलवेज थ्याङ्कफुल हुनुपर्छ क्या। अब यति चोट लाग्यो होइन, धन्न अब त्योभन्दा ठुलो लागेन भन्ने क्या हुन्छ नि, अब अनुहारमा लागेको भए होइन।
त्यो भन्दा भएन नि त। मैले दिदीलाई त्यही भन्नु त अघि कि यसमा लाग्यो होइन, हाम्रो त त्यो बुइ नै गयो नि त होइन, लोदरै गयो नि त, न मुखतिर लागेको भए त्यस्तो फुटेको थियो त्यो त।
खुन निस्क्यो त्यही त। सो thank गडलाई चाहिँ अलवेज thank दिनुपर्छ क्या, सबै सुख होस् दुःख होस् होइन। अब धन्न भए ठुलो त्यो हुनुबाट बचाउनु भयो, thank you so much God. बिहान पनि प्रे त गरेको हो, तर पनि हाम्रो अलिक दिलो कि हाम्रै मिस्टेक हो अलिकति। नेक्स्ट टाइमदेखि चाहिँ अब बोतल युज गर्दिनँ, अर्को प्लास्टिककै बोतल युज गर्छु। ऊ यता तल्लोपट्टिको चाहिँ सुबोधको घर। जाउँ। यस काक्स, नमस्ते।
अरे ब्रो, यस्तो घाम लागेको छैन भाइ, तिमीले चस्मा चाहिँ निकाल त।
होइन उतालाई त लागिरहेको थियो नि त।
ओके, तिमी चस्मा निकाल, त्यहाँदेखि मात्रै कुरा हुन्छ अब।
ल एकैछिन ल भुडोकिहाल्छ।
ओके, तिमीले भिडियो बनाउँदैछौ।
नमस्ते बडी, ल
भाग्यमानी हुनु।
I know that.
अहिले निकाल्छु नि काक्स, एकछिनमा आउँदैछु। Happy birthday, ठिकै हुनुहुन्छ?
Thank you. सिरुदी त
केक लु पक्रिनु न, बिस्तारै जगाउनु है ल।
लाइटै छैन, हाल्दैन हेर्न।
नमस्ते अङ्कल, ए बडा ठिकै हुनुहुन्छ? बडा पनि आइपुग्नु भएछ घर।
म हिजो
यो
अनि यसमा के भिडियो बनाउँदा के फुट्यो अरे?
अनि चिप्ली गएर चाहिँ अलिकति लगिदिनुहोस् हुन्छ।
यो लान्छु माथि।
लु फ्यामिली, अब चाहिँ हामी यहाँ हाम्रो दिदीको केक काट्न आँटेको छौँ है यहाँ बर्थडेमा। ल दिदी, ए यता हेर्दैन न। आसला, happy birthday to you.
Thank you.
अब के गर्न आँटेको अरे?
केक काट्न दिएको
कसले लगाएको थियो लिपस्टिक चाहिँ?
बुहारीले।
कस्तो राम्रो भयो त हौ दिदी। यो चाहिँ नयाँ लुगा है, आमामा दिदीको नयाँ लुगा।
हजुर।
ल अब चाहिँ हामी सबैजना मिलेर केक काट्न आँटेको। अनि लाइक मेन प्रब्लम चाहिँ के भइरहेछ गाइज है भन्दाखेरि चाहिँ लाइटै छैन क्या यहाँ चाहिँ। अन्त त्यही भएर छिटो छिटो काट्न आँटेको। अहिले झन् तपाईँको कति बज्यो अहिले? 5 PM भइसक्यो, लाइटै नभएर।
ओइ एकछिन दोकान जाउँ ल,
ल किन
कोक ल्याउनु त कि
योसँग चाहिँ मेरो पर्सनल दुश्मनी छ। अस्ति आउँदाखेरि अस्ति आएको थिएँ कि मैले यस्तो कुकुर यो पुरा खेलाएँ जिउतिर यताउता कि मेरो जिउभरि चिलाउनु निस्किरहेको थियो, लाइक त्यो ऊ के भन्छ उपियाँ पसेर। लु अब सुभद्रा म एकछिन दोकान गएर कोक सोक लेखिन होइन, किनकि यहाँ एक दुईजना भाइ बहिनीहरूलाई पनि बोलाइरहेको रहेछ नि त हो। अन्त उनीहरूलाई एकछिन राखेर कोकहरू दिनु पऱ्यो होइन। कोक ल्याइकन आउँछु, तपाईँहरू टक्क केक मिलाउँदै गर्नु, तर नमिलाउनु हामी आएर गर्छौँ ल। बाहिर केक काट्ने भनेर सबै बाहिर टेबलहरू सबै बाहिर लगाइदिएँ धन्न। यो केक काट्ने बेलामा चाहिँ लाइटहरू आइदिएर चाहिँ अब फेरि भित्र सार्दैछ म।
को चाहिँ छैन यहाँ?
अब आरुष कसलाई बोलाउनु भएको?
को
आरुषको आमाको बर्थडे आउनु आँटेको थियो।
गर्लफ्रेन्ड टाइपको कुरा पो गर्छ।
ल
यता औँसी मुदेर म भन्छु अन्त मात्रै ल।
ल
सबैजना रेडी भएर एकछिन लु मजाले बोल्नु।
सबैजना रेडी? लु
Happy birthday to you.
पड्काइदिनु न, पड्काइदिनु न, काट्नु जान्दैन उसले।
Happy birthday to you.
टिका लगाइदिनु पर्दैन पहिला। धेरै धेरै शुभकामना।
नानीको बोली होस्, भाग्यमानी हुनु, God bless you.
Very good.
Happy birthday दिदी।
खोइ thank you भन्नु।
Thank you.
हुन्छ।
खाइदिनु अन्त।
आमामा
अनि यसले त केक त खुवाएन त हामीलाई त अन्त।
निधारतिर डल्दिँदैछ हेर नि केक पनि, मुखतिर डल्दै पनि ठिकै छ नि।
ल म
पर्खी पर्खी एकछिन।
के भन्छ भाइ, के भन्नु
मेरो टाइम, मेरो पनि टाइम आउँछ नि।
यो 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 काक्सकोबाट आयो
खोइ ढेमा, खोइ ढेमा।
यो हो नि त।
चन्दन लगाएको जस्तो
ढेबा छैन त जिन्दगीमा नि जति जब जिउँछस् त्यतिका ढेबा मेरो जिन्दगी हो।
म जस्तो रक्सी चाहिँ नखा भनेर आशीर्वाद।
खै दलिदिउँ अनुहारमा केक।
सबै दल्दै।
डोमा, औ डोमा।
खै भाइ।
ओइ।
भाइलाई पनि दे। पहिला होइन, पहिले सानो हालिदिए पहिला छोरीको।
Happy birthday to you. अन्त यो चाहिँ हामी दुईजनाकोबाट ल ल।
हेर्नु मन पर्यो मलाई के दिन्छ।
भाइलाई खोइ ए।
जान्दैन हौ, खोइ अघि मैले अघिदेखि खुवाइदिएको।
म यो त मिलेन।
पनि खाइन्छ है त्यसलाई।
अब हेर, खुवाउनु चाहिँ कसरी पर्छ, तिमीले खाउनु सिकेकै छैन यहाँ।
म पनि खाइदिन्छु।
गर, यसरी खुवाउनु पर्छ, सिकिराख।
ठिकै छ त, नामी होइन, यो पनि लास्ट हो, अन्तिम हो बर्थडे।
केक कटिङ सेरेमनीहरू चाहिँ सबै सकिसक्यो। अनि यहाँनिर चाहिँ लाइक जो हाम्रो यहाँ गेस्टहरू आउनुभएको थियो उहाँहरूलाई चाहिँ के भन्छ खानापिनाहरू सबै दिइसक्यो है। अन्त one second, happy birthday. Yes, गीतहरू बजिरहेको छ, सबैजना बसिरहनु भएको छ। यहाँ हाम्रो बडाबडी चाहिँ सबैजनाको लागि खाजाहरू बनाउनु हुँदै थियो, खानाहरू भनौँ न।
यो के हो?
यसलाई के पो भन्छ अरे बडा?
लुची।
लुची अरे, लुसी कि के भन्नु, लुची लुची भन्छ अरे। यो सिलगढीको आइटम अरे, सिलगढीबाट हेर्नुहुन्छ भने गाइस तपाईँहरू भनिदिनुहोस्।
मुलाको अचार।
लुसी ए लुची लुची।
लुची। यो चाहिँ खिर, यो नानीको बर्थडे केक, यो आलु।
आस्साला। जस आजको कुक चाहिँ हाम्रो यहाँ बडा हुनुहुन्छ है। अन्त मैले चाखी पनि सकेँ, दामी।
नभए पनि के हो त अब?
तपाईँ के पहिला लाइक यस्तोमा के कहाँ सिक्नुभएको हल्का भनिदिनु न बडाले।
मैले घरमा सिकेको, आमाले सिकायो, आमाले सिकाउनु भएको।
जो सबैजना बसिरहनु भएको छ यहीँ, चिकन आलुदम है, हाम्रो यो आज यो बडाको डिस हो। अनि अब पुरी।
यहाँ अचार।
मेरो चाहिँ के भयो भन्दाखेरि चाहिँ लाइक मैले किन हिजोतिर पनि भ्लग अपलोड गर्नु पाइनँ भन्दा चाहिँ मेरो चाहिँ कपिराइट भेटेको भेटेको एभ्री टाइम आएको लाइक हुन्छ नि, आएको आएको भएर चाहिँ मैले हाल्नै पाएको थिएन। अब एकछिन चाहिँ त्योहरू मिलाउँछु, त्यसपछि नानाहरूलाई कल गर्छु हो, दिदीहरूलाई पनि कल गरेको छुइनँ, अघि आएर कल गर्नु भन्नुहुँदै थियो, कल गर्छु। तपाईँले खानुभयो खाना? खानुभयो?
यो नेपाली सिरुचाले संसार बैना किन्छ,
आहा।
जुनकेरी जैन उता
रोटीबारी
रोटीबारी।
अन्धकारी नौकिन्छ, दारी खोटा काली खोटा हाम्रो सिरानी नयाँ सजाउ है संसार,
उपिन हो। सुख दुःख
बाटो है मिलेर हमको पहिलो किरण छन्छ डाँडा काँडा, आफ्नै डाँडा काँडा, आफ्नै
गाउँ सारा, नयाँ
नयाँ सजाउ है संसार। यो पहाडको ढुङ्गा माटो तिमी सब हुन् माया बसेको, सब पहिलो किरण छन्छ डाँडा काँडा, आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाउ है संसार। हाम्रो पनि सानो संसार मायाको फुल तिमी छँदैछन्, सबै सबै छन्, सबै सबै छन्, तिर बाती छन् आफ्नै डाँडा सारा।
नयाँ नयाँ सजाउ है संसार। र फ्यामिली अहिले चाहिँ हामी खानापिनाहरू सबै भयो है। अनि अहिले यहाँ रुममा आएर छौँ, अब चाहिँ सुत्न लागेको। सुबोध चाहिँ यहाँ तल चिया बनाइकन आउँदैछ अनि खानाहरू दामी बनाउनु भएको थियो बडाले। अन्त जे होस् हामीलाई बोलाइदिनु भयो, thank you so much, मजा आयो एकदमै है। अनि तपाईँहरूलाई पनि बर्थडे कस्तो लाग्यो है, तपाईँहरू विस गरिदिनुहोस् सुबोधको दिदीलाई है। अनि अब हाम्रो बिहानको घटना त्यस्तै भएको, त्यसको हातै राम्रो चलाउनु भएको छैन, मेरो पनि खुट्टा दुख्दैछ। अन्त केही छैन, अबदेखि चाहिँ हामी पनि अलिकति याद गरेर बनाउँछौँ है। ल अब अनि आजको लागि चाहिँ यति होला गाइज है। भोलि चाहिँ अब हामी बिहानै गएर रुम जानुपर्छ, रुममा गएर नानाको च्यालेन्ज गर्नुपर्छ। त्यसपछि चाहिँ अर्पण दालाई भेट्नुपर्छ होला सायद है। खासमा चाहिँ आज भेट्ने प्लान थियो, खासमा एउटा स्पेसल कुरा थियो अर्पण दाको चाहिँ है, त्यो अहिले म रिभिल गर्दिनँ, त्यो सस्पेन्सै होस् अब पनि तपाईँहरूलाई है। सरप्राइज लाइक दिउँ भन्ने सोचिरहेको थिएँ है, तर अब अलिक नभ्याउने कारणले चाहिँ अब भोलि गरौँ, भोलि भेटौँ भन्ने प्लान गरिरहेको छौँ है। ठिकै छ, अब भोलि भेटेर एकदमै रमाइलो गरौँ भोलि। सो अब आजको लागि चाहिँ यो भिडियो यति नै। See you guys in my next video. Till then, peace up, bye bye, good night, love you, सारङ्गे।